उत्तरी धादिङको रुबीभ्याली गाउँपालिका वडा नम्बर 4 आँखु खोलामा जलविद्युत आयोजनाले निजी जग्गामा जबरजस्ती सडक खनेको भन्दै स्थानीयले क्षतिपूर्तिको माग गरेका छन्। आँखु खोला जलशक्ति हाइड्रो पावर कम्पनीले बिना सहमति र बिना मुआवजा रातारात डोजर चलाएर जग्गा हडप्न थालेपछि स्थानीय पीडितहरूले क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय धादिङमा निवेदन दिएका हुन्। कम्पनीले गत असार 19 गते राति स्थानीयको पुर्ख्यौली जग्गाहरू हडपेर हाइड्रो पावरको जबरजस्ती सुरक्षा ब्यारेक जाने सडक निर्माण गरेको निवेदनमा उल्लेख छ। बाजे बराजुको पालादेखि भोगचलन गर्दै आएको र तिरो तिर्दै आएको जमिनमा कम्पनीले थाहै नदिई डोजर चलायो। विरोध गर्दा उल्टै झुट्टा मुद्दामा फसाइदिने धम्की दिएको पीडितहरूले बताएका छन्। आयोजनाको यो कदमले खेतीयोग्य जग्गा, अलैँचीका बोट, गोरेटो बाटो र खानेपानीको पाइपलाइन मासिएको पीडितहरूले बताएका छन्। कम्पनीले तत्काल काम रोक्नुपर्ने र उचित मुआवजाको व्यवस्था गर्नुपर्ने फाला दोर्जे तामाङले बताउनुभयो।
हाम्रो यो के भयो भने त्यो हाइड्रो पावरले चाहिँ हाम्रो त्यो जग्गा जमिनहरू जुन जुन हाम्रो त्यो हाइड्रो पावरको लागि बाटो ल्याउनको निम्ति चाहिँ हाम्रो जग्गाहरू चाहिँ त्यहाँ रोडले चाहिँ उनीहरूले चाहिँ हाम्रो इच्छा विपरीत अनि हामीलाई सोसल्लाह नगरिकन त्यो बाटो लगेको हिसाबले हाम्रो जग्गा अतिक्रमण पऱ्यो कि, त्यही भएर सर। त्यही भएर हामीले चाहिँ अब यो जिल्ला प्रशासन कार्यालयमा हामीले एउटा निवेदन दिएछ सोसल्लाहको निम्ति, एउटा सहमति वातावरण होस् भनेर उहाँहरूलाई नि बोलाएर हामी पनि जुन जुन जसको परेछ हामी सबको आउँछौँ अनि यहाँबाट समन्वय गर्नुहुन्छ उहाँले, अनि त्यहाँबाट चाहिँ हामी आएर सोसल्लाह गरौँ कि उहाँहरूले के प्रक्रियाबाट जानुहुन्छ के भन्नुहुन्छ त्यो अनुसार हामी जान्छौँ भनेर चाहिँ हामी 8-9 जना चाहिँ साथीहरू भेला भएर आज आएको निवेदनबाट दिएछ हामीले। त्यो हाइड्रो पावर जुन हाइड्रो पावर जलशक्ति हाइड्रो पावरले हो यो जुन त्यहाँको अब तपाईँको कर्मचारीले हामी यता बस्ने थियो उता हामीले के फोन पनि नगरिकन सल्लाह नगरिकन चाहिँ राति राति चाहिँ त्यसरी चाहिँ बाटो पुरा गरेछ। अनि हामीले त भिडियोहरू फेसबुकहरूमा हेर्दाखेरि त हाम्रो जग्गा त कुनै छैन, त्यस्तो एकदम अप्ठ्यारो बनायो कि त्यो। त्यही भएर चाहिँ हामीले एउटा सल्लाहको माध्यम एउटा सहमतिको बाटो चाहिँ खोज्नको निम्ति चाहिँ अब एउटा कानुनी प्रक्रियामा चाहिँ एउटा सहमति होस् भनेर नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा निवेदन दिएको जिल्ला प्रशासन। हाम्रो चाहिँ अब किनभने त्यहाँको जनताले अब त्यहाँ हाम्रो साथीहरू अब जो जो परेको छ उहाँहरूको चाहिँ सबैको सहमतिमा चाहिँ एउटा हामीलाई महत्त्व चाहिँ अलिकति के कसो हुन्छ, त्यहाँको कस्तो प्रक्रिया हुन्छ, हाइड्रोको नियम नीति के छ, त्यो अनुसार चाहिँ हामीलाई महत्त्व पाउनुपर्छ भने अब कसैको 2 रोपनी होला, कसैको 1 रोपनी 5, त्यो पनि अब लगिसकेपछि अब धेरै गाह्रो हो, त्यसैले नै हो।
कम्पनीले हिन्दुङ सामुदायिक वन क्षेत्रमा समेत अनुमति बिना रुख काटेकाले सिंगु बस्ती भूक्षयको जोखिममा परेको उनीहरूको भनाइ छ। वन समितिले पनि डिभिजन वन कार्यालय धादिङमा निवेदन दर्ता गराएर वन क्षेत्र संरक्षण गरी स्थानीयलाई क्षतिपूर्ति दिलाइदिन माग गरेका छन्। वन क्षेत्र तहस नहस बनाउने र वन क्षेत्रभित्रको काठहरू ठूलो मात्रामा हानि नोक्सानी गर्ने काम भएकोले कम्पनीका मानिसहरूलाई पक्राउ गरी कानून बमोजिम कारवाही गर्न माग गरेका छन्। कम्पनीले स्थानीय केही मानिसहरूलाई प्रलोभनमा पारेर कर्मचारीको रूपमा भर्ना गरेको र गाउँले गाउँले बीच नै झगडा गराउने डर त्रासको वातावरण सिर्जना गराइरहेको उनीहरूको निवेदनमा उल्लेख गरेका छन्। क्षतिपूर्ति नदिएसम्म बलपूर्वक निर्माण गरिएको सडक बन्द गरिनुपर्ने र आफ्नो जमिन सुरक्षित गरिनुपर्ने माग राखेका छन्। जयमान तामाङ, दिपेश तामाङ, लिलाल तामाङ सहितका पीडितहरूले सामूहिक निवेदन दिँदै क्षतिपूर्ति नपाएसम्म सडक बन्द गर्नुपर्ने माग गरेका छन्। राज्यले सार्वजनिक हितका लागि जग्गा अधिग्रहण गर्दा समेत मुआवजा र कानूनी प्रक्रिया पूरा गर्नुपर्ने संवैधानिक व्यवस्था छँदै निजी कम्पनीले निजी जग्गामाथि गरेको हस्तक्षेपप्रति स्थानीय स्तरमा आक्रोश पैदा भएको छ। निवेदन दर्ता गराएपछि प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डेले स्थानीय सरकार र कम्पनीसँग पनि बुझेर छलफल अघि बढाउने प्रतिक्रिया दिनुभएको छ।